ठिक छ। हिजो हामी बेलुका के के पढेका थियौँ भने अलिकति पढेको, के बढी त पढ्नै पाएन। इलिमिनेसन र इराडिकेसनको बारेमा के गरेको थियो भने हामी डिस्कस गरेको थियौँ। के को बारेमा डिस्कस गरेका थियौँ भने इलिमिनेसन र इराडिकेसन। इलिमिनेसन भनेको के हो? रोग नदेखा पर्नु तर त्यसको माइक्रो अर्गानिजम प्रेजेन्ट हुनु। अर्को के थियो भने इराडिकेसन, रोग नि हुँदैन, त्यसको माइक्रो अर्गानिजम नि हुँदैन। इन्सिडेन्स, प्रिभेलेन्स, एजेन्ट सबै जिरो हुन्छ। इन्सिडेन्स, प्रिभेलेन्स के हुन्छ भने एजेन्ट सबै जिरो हुन्छ। तर इलिमिनेसनमा के हुन्छ भने एजेन्ट हुन सक्छ, एजेन्ट हुन्छ, प्रिभेलेन्स हुन्छ, तर के हुन्छ भने इन्सिडेन्स हुँदैन। ठिक छ। हिजोको क्लासमा हामी इलिमिनेसन र इराडिकेसनको बारेमा डिस्कस गरेको थियो। कुन डिजिज are इमेन्डेबल टु इरेडिकेटमा measles, polio, guinea worm, diphtheria, MDGP। यसले के याद गर्नलाई के लेखिदिनु होला भने at the rate MDGP, measles, डीबाट diphtheria, जीबाट Guinea worm र पीबाट पोलियो। इन्डेमिक भनेको के हो भने कुनै पनि जियोग्राफिकल एरिया या कुनै पनि स्पेसिफिक पपुलेसनमा के हुन्छ भने रेगुलर, निरन्तर रूपले, फ्रिक्वेन्टली रूपले, कन्सटेन्ट रूपले के गर्नु भनेको देखा पर्नुलाई के भनिन्छ भने इन्डेमिक, जस्ता टाइफाइड, कमन कोल्ड, डायरिया, स्केबिजहरू। अर्को स्पोरेडिक भनेको फाटफुट देखा पर्नु, कहिले काहीँ कुनै पनि एरियामा या डिफाइन जियोग्राफिकल एरिया या डिफाइन पपुलेसनमा कहिले काहीँ देखा पर्नु, जस्तै टिटानसको केसहरू, रेबिजको केसहरू, पोलियोको केसहरू, हर्पिसको केसहरू, यो के हुन्छ भने कहिले काहीँ देखा पर्छ। अर्को के छ भने इक्जोटिक। इक्जोटिक भनेको के हो भने एक्सटर्नल भयो। इएक्सबाट के एक्सटर्नल बुझ्नु होला के बाहिरबाट आएको, जस्तै कुनै पनि जियोग्राफिकल एरियामा नयाँ डिजिज हुनु, जस्तै एचआइभी एड्स पहिला के भएको थियो भने नेपालमा 1988मा आएको थियो। पहिला कहिले देखा परेको थियो भने, कहाँ देखा परेको थियो भने 1980मा युएसएमा एचआइभी एड्सको सबैभन्दा पहिला केस देखेको परेको थियो। तर के कहिले आयो भने नेपालमा भने 1988 एडीमा के भयो भने नेपालमा आयो। त्यसपछि हामी के अर्को के पढिरहेको थियो, अर्को के डिस्कस गरिरहेको थियो हामी भनेको इपिडेमिक। इपिडेमिक के हो त? के हो भने कुनै पनि डिफाइन्ड जियोग्राफिकल एरियामा एक्सपेक्टेसन भन्दा बढी के गर्नु भनेको देखा पर्नु, क्लियरली एक्सेस then expectation, एक्सपेक्टेसनभन्दा बढी के गर्नु भनेको कुनै रोगहरू देखा पर्छ, त्यसलाई के भनिन्छ भने इपिडेमिक भनिन्छ। कुनै निश्चित भौगोलिक क्षेत्र वा निश्चित जनसङ्ख्यामा अपेक्षा गरिएको भन्दा असामान्य रूपमा बढी रोग देखा पर्नु, जस्तै तराईमा मलेरिया र कालाजार कहिलेकाहीँ हुन्छ नि, अपेक्षित हुन्छ, अलिक कम, त्यति अपेक्षा हुँदैन, तर के गरिदिन्छ भने बढी देखा परिहाल्छ। अर्को के हुन्छ भने पहाडतिर गोइटरहरू देखा पर्नु, त्यो के भने महामारीको इक्जाम्पल भयो। र अर्को हामी के कुरा गरिरहेको थियो भने हामी टाइप अफ इपिडेमिकसम्म आएको थियो के टाइप अफ इपिडेमिक। इपिडेमिक कति प्रकारको हुन्छ भने तिन प्रकारको हुन्छ। कति प्रकारको हुन्छ इपिडेमिक साथीहरू? तिन प्रकारको हुन्छ। एउटा के हुन्छ भने common source epidemic, point source, common source epidemic, propagated epidemic र slow epidemic. Common source epidemic पनि कति किसिमको हुन्छ भने दुई किसिमको हुन्छ, एउटा पोइन्ट सोर्स इपिडेमिक र एउटा continuous source epidemic। Point source epidemic भनेको के हो? ल ठिक छ। पोइन्ट सोर्स एउटा साझा स्रोतबाट धेरै मानिसमा सङ्क्रमण फैलिएमा, के एउटा साझा स्रोतबाट के हुन्छ भने धेरै मानिसमा सङ्क्रमण फैलिएमा, जस्तै यसलाई सिङ्गल एक्सपोजर इपिडेमिक पनि भनिन्छ। सबै मानिसहरू एउटै समयमा वा छोटै समयमा एउटै स्रोतबाट सङ्क्रमित हुन्छ। जस्तै हामी भोज भतेरहरू खान जान्छौँ, भोज भतेरहरू खान जान्छौँ त फुड पोइजनिङहरू हुन्छ नि त। भोज भतेरहरू खान जान्छौँ, फुड पोइजनिङ हुन्छ त त्यहाँबाट के हुन्छ, धेरै जस्तो मान्छेहरूलाई झाडा पखालाको समस्या हुन्छ कि धेरै जस्तो मान्छेहरूलाई के हुन्छ भने झाडा पखालाको समस्या हुन्छ। त्यो के हुन्छ भने एउटै समयमा वा छोटो समयमा के हुन्छ भने एउटै स्रोतबाट सङ्क्रमित हुन्छ के, त्यसलाई के भनिन्छ भने पोइन्ट सोर्स एक्सपोजर इपिडेमिक। लगभग सबैको अधिकांश केसहरूको एउटै इन्कुबेसन पिरियड हुन्छ। जस्तै अब फुड पोइजनिङ भयो भने लगभग सबैले फुडै पोइजनिङ छ, मिजिल्सको भयो भने सबैले मिजिल्स छ। अर्को के भन्छ भने यो भोपाल ग्यास ट्रेजेडी हामीलाई कहिले लाइसेन्सतिर के सोधिन्छ भने Bhopal gas tragedy is the example of point source exposure epidemic, continuous source exposure epidemic या प्रोपोगेटेड इपिडेमिक। त हामी के भन्छौँ?
Point source exposure
exposure epidemic. ल, ठिक छ। यो भोपाल ग्यास ट्रेजेडी बारे सुन्नु भएको छ कि नै?
सुनेको छु सर, अलिक बिर्से बिर्से जस्तो।
त्यो भोपाल ग्यास ट्रेजेडी एउटा के थियो भने इन्डियातिर एउटा केमिकलबाट के एउटा फ्याक्ट्रीबाट नि केमिकल लिक भएर अनि यो भएको थियो के। यसकोमा त भोपाल ग्यास ट्रेजेडीमा त एउटा सिरिज नि छ। भोपाल ग्यास ट्रेजेडीमा एउटा फिल्म नि छ के, the railway man भनेर। The railway man भनेर यो भोपाल ग्यास ट्रेजेडी हेर्नु, यो भोपाल ग्यास ट्रेजेडी कुनै डिजिज होइन, एउटा कुरा याद गर्नु होला, यो रोग होइन, ठिक छ। यो भोपाल ग्यास ट्रेजेडी कुनै रोग छैन, ठिक छ। यसमा के भएको थियो भने नि 1984तिर एउटा कार्बाइडको कम्पनी थियो के, कार्बाइड इन्डिया लिमिटेड भनेर कम्पनी थियो भोपालमा के। भोपाल एउटा सहरको नाम हो, मध्य प्रदेशको भोपालमा एउटा सहरको नाम हो। अनि त्यहाँबाट के भएको थियो भने एमआइसी मिथाइल आइसोसाइनाइड भन्ने के हुन्छ भने केमिकल लिक भएर अनि मान्छेहरू मरेको थियो के, एयरमा लिक भएर अनि कमसेकम 5,000 50,000 मान्छेलाई के गरेको थियो भने इफेक्ट गरेको थियो कि यो भोपाल ग्यास ट्रेजेडीले। यो कुनै रोग होइन के। भोपाल भन्ने सहरमा के भएको थियो भने MIC methyl isocyanide gas, isocyanate ग्यासले के वर्ल्ड वर्स्ट इन्डस्ट्रियल डिजास्टर गराएको थियो। वर्ल्डको सबैभन्दा खराब, वर्ल्डको सबैभन्दा डेन्जरस इन्डस्ट्रियल डिजास्टर कहिले भएको थियो भने 1984मा, 1984 डिसेम्बर 2 र 3मा यो भएको थियो कि डिसेम्बर 2 र 3मा भएको थियो कि Bhopal gas tragedy. Bhopal gas tragedy कहाँ भएको थियो भने इन्डियाको मध्य प्रदेशको भोपाल भन्ने सहरमा भएको थियो। यो भोपाल ग्यास ट्रेजेडी कुनै रोग होइन। यो इक्जाममा हेर्नु, यो डिजिज नभएको कारणले इक्जाममा धेरै सोध्ने चान्स हुन्छ। अब त्यहाँबाट हेर्नु, त्यहाँबाट ग्यास लिक भएर हावामा गयो अनि त्यसैले धेरै मान्छेहरूलाई त इफेक्ट गर्यो नि। त के भयो भने all case develop from single के हुन्छ भने सेम ठाउँबाट डेभलप भएको हुन्छ, तर के हुन्छ भने केस सार्प राइज भयो, त्यो केसहरू के हुन्छ भने सार्प राइज हुन्छ, सार्प फल हुन्छ। मतलब के हुन्छ भने छिटै बढ्छ र छिटै घट्छ के। जस्तै फुड पोइजनिङहरू भयो भने के हुन्छ, एकै दिनमा अब एउटै भोज भतेरहरूबाट भोज खाएर अनि सबैलाई फुड पोइजनिङ भयो भने ल एकैचोटि सबैलाई हुन्छ, तर के हुन्छ भने सबैलाई के हुन्छ भने एकै ठिक हुन्छ के, छिटै ठिक हुन्छ। त्यसले के भनिन्छ भने पोइन्ट सोर्स एक्सपोजर इपिडेमिक। ल ठिक छ। के हुन्छ भने sharp rise and sharp fall, यो कुराले के गर्नु होला भने ध्यान दिएर यो यसलाई के गर्नु होला भने राख्नु होला, सार्प राइज र सार्प फल। अर्को के छ भने continuous source exposure epidemic. Continuous source exposure, यसलाई के हुन्छ भने यसलाई रिपिटेड या कन्टिन्युअस सोर्स एक्सपोजर इपिडेमिक भनिन्छ। यसमा के हुन्छ भने सङ्क्रमणको स्रोतबाट मानिसहरू लगातार वा बारम्बार सङ्क्रमित हुनु। के हुन्छ भने सङ्क्रमणको स्रोतबाट के हुन्छ भने मानिसहरू लगातार या बारम्बार के हुनु भनेको सङ्क्रमित हुनु। जस्तै कन्टामिनेटेड वेलहरू छ, इनारहरू छ, अब त्यहाँबाट त सधैँ मान्छेहरू पानी तान्छ, पानी निकाल्यो भने के हुन्छ ल आज अब आज निकालेछ, भोलि निकालेछ, पर्सि निकालेछ, त्यो के हुन्छ भने त्यहाँबाट मान्छेहरू के हुन्छ भने बिस्तारै सङ्क्रमित हुँदै जान्छ। यसमा के हुन्छ भने यो sharp rise number in case but के हुन्छ भने sharp rise in number of cases but fall of number in cases is interrupted by secondary waves। मतलब यसको केसहरू छिटै बढ्छ तर घट्नलाई के हुन्छ भने कुनै सेकेन्ड्री कुराहरूले के गर्छ भने इन्टरप्ट गर्छ, त्यसैले के हुन्छ भने अलि छिटो घट्दैन। केसहरूमा राइज र फल लामो समयसम्म के हुन सक्छ भने हुन सक्छ। राइज भनेको छिटै भयो तर फल के हुन्छ भने लामो समयसम्म हुन्छ।
हामीले कहिले भनिदिन्छ all case develop in sharp rise and sharp fall in point source exposure epidemic, continuous source exposure epidemic or propagated epidemic। त के लगाउँछु भने पोइन्ट सोर्स एक्सपोजर इपिडेमिक। तर सार्प राइज र fall in number of case interrupted भन्छ कन्टिन्युअस एक्सपोजर अफ इपिडेमिक, र ग्रेजुअल राइज र gradual fall over a long time, मतलब बिस्तारै बढ्नु र बिस्तारै घट्नु, त्यो के हो भनेको प्रोपोगेटेड इपिडेमिक हो। के हो भनेको प्रोपोगेटेड इपिडेमिक हो। जस्तै कन्टिन्युअस एक्सपोजरमा गोनोरिया, जस्तै प्रोस्टिट्युटहरू हुन्छ नि त, अब कुनै प्रोस्टिट्युटहरूलाई गोनोरिया भइहाल्यो त त्यो के हुन्छ भने त त्यहाँ त धेरै किसिमका मान्छेहरू जाने गर्छ, धेरै मान्छेहरू जाने गर्छ, अनि त्यसले के गर्छ भने बिस्तारै के हुन्छ भने केसहरू त बढ्दै जान्छ, केसहरू बढ्दै जान्छ, तर त्यो गोनोरिया भयो भने त्यो निको हुनलाई त टाइम लाग्छ नि त। त्यसैले त केस के हुन्छ भने सार्प राइजमा हुन्छ, तर के हुन्छ भने निको हुनलाई अलि टाइम लाग्छ। अर्को के छ भने प्रोपोगेटेड इपिडेमिक। प्रोपोगेटेड इपिडेमिक व्यक्तिबाट व्यक्तिमा फैलिने महामारी। के हो भने व्यक्तिबाट व्यक्तिमा फैलिने महामारी। जस्तै के भयो भने यो के हुन्छ भने बिस्तारै बढ्छ र बिस्तारै घट्छ। Result from one person to person transmission, जस्तै एचआइभी भयो, टिबी भयो, हेपाटाइटिसको इपिडेमिक भयो, डेङ्गीको इपिडेमिक भयो, यो के भयो भने यसले के भनिन्छ भने प्रोपोगेटेड इपिडेमिक भनिन्छ। र स्लो इपिडेमिक भनेको के हो? स्लो इपिडेमिकलाई के भनिन्छ भने अर्को नामले मोडर्न इपिडेमिक पनि भनिन्छ। के भनिन्छ भने मोडर्न इपिडेमिक। जस्तै हाम्रो के हुन्छ भने प्रेसरको रोगीहरू, डायबिटिज मेलाइटसको रोगीहरू, क्यान्सरको रोगीहरू, मोटोपना, यो सब के हो भने इपिडेमिकमा नै पर्छ के। यो सब केमा पर्छ भने इपिडेमिकमा पर्छ, तर केमा पर्छ भने स्लो इपिडेमिकमा पर्छ। केमा पर्छ भने स्लो इपिडेमिकमा पर्छ। ठिक छ। ल, अर्को के छ भने पेन्डेमिक। के पेन्डेमिक? पेन्डेमिक भनेको के हो भने विश्वव्यापी महामारी। It is just a epidemic but affects long wide geographical area and large population। यो नै इपिडेमिक जस्तै हो, तर इपिडेमिकले के हेर्नु, इपिडेमिक र पेन्डेमिकमा के डिफ्रेन्स छ साथी भन्नु त?
इपिडेमिक भनेको चाहिँ स्पेसिफिक ठाउँमा स्पेसिफिक टाइममा मात्र हुन्छ। पेन्डेमिक भनेको चाहिँ वर्ल्ड वाइड।
हामीले हेर्नु, इपिडेमिकमा के पढेका थियौँ भने well defined geographical area or defined population, निश्चित ठाउँ वा निश्चित जनसङ्ख्यामा के गर्छ भने कुनै पनि डिजिज आफ्नो के हुन्छ भने एक्सेस एक्सपेक्टेसनभन्दा बढी देखा पर्यो भने इपिडेमिक भन्छौँ। तर यसमा के हुन्छ भने पेन्डेमिकमा लिमिट हुँदैन के। पेन्डेमिकमा के हुन्छ भने लिमिट हुँदैन, त्यो होल जियोग्राफीको एउटा देशभरि नै हुन्छ या एउटा स्टेटभरि नै हुन्छ या एउटा एक वा एकभन्दा बढी देशहरूमा या विश्वभरि नै इफेक्ट गरेको छ भने त्यसले के भनिन्छ भने पेन्डेमिक भनिन्छ। के भनिन्छ भने पेन्डेमिक भनिन्छ। जस्तै कोभिड-19हरू, सार्सहरू, स्वाइन फ्लूहरू, इन्फ्लुएन्जा, भाइरल कन्जक्टिभाइटिसहरू धेरै देशमा के भएको थियो भने यसको पेन्डेमिक भएको थियो। ठिक छ। Pandemic can be world or global based yeah continent, country, state or province हुन पनि सक्छ। ठिक छ। ल, यो किन यहाँ वर्ल्ड और ग्लोबल बेस्ड लेखिएको छ नि, म यसको त्यो गर्छु। जस्तै हामीलाई क्वेसनमा कहिले के सोधिन्छ भने पेन्डेमिक can be, ल मजाले सुन्नु होला साथीहरू, world or global, continent, continent means बुझ्नु हुन्छ नि साथीहरू। फेरि अर्को क्वेसन के आइहाल्छ, world or global, continent, country, all। ल, यो क्वेसन एक भयो, यो क्वेसन दुई भयो। ठिक छ। अब भन्नु त साथीहरू, अब भन्नु त यहाँ के हुन्छ? यो हेर्नु, pandemic can be, question number वानमा वर्ल्ड और ग्लोबल हुन्छ कि कन्टिनेन्ट हुन्छ कि कन्ट्री हुन्छ कि स्टेट और प्रोभिन्स हुन्छ?
World or global.
ल, अरू साथीहरू पनि आओस्।
कन्टिनेन्ट।
ल, कन्टिनेन्ट आयो, वर्ल्ड और ग्लोबल आयो। ल, अरू साथीहरू भन्नु भन्नु।
World and
ल, बबिता रौनियार भन्नु। बिर्सना विपन्ना भन्नु त। करुणा यादव भन्नु त। हाम्रो बोहराजी, चक्राजी भन्नु त, के हुन्छ यसको? कोही पनि बोल्दैन यार। हेर्नु, यदि अप्सनमा हेर्नु, world or global, continent, country, state or province, यदि अल दिएको छ भने पेन्डेमिक अल पनि हुन सक्छ, अल पनि हुन सक्छ। एउटा स्टेटबाट एउटा प्रदेश या दुईवटा प्रदेशमा फैलिएको छ भने त्यो पनि पेन्डेमिक हुन सक्छ। तर यहाँ हेर्नु, यदि world or global, continent, country, state or province छ, अल छैन, अल दिएको छैन भने हामी के लगाउँछौँ? के लगाउँछौँ? वर्ल्ड और ग्लोबल लगाउँछौँ।
वर्ल्ड और ग्लोबलै हुन्थ्यो सर।
एकदम। पी1मा के लगाउँछु? वर्ल्ड और ग्लोबल। त्यसैले यहाँ लेखेको छु world or global best. Choose गर्ने बेलामा के लगाउनु होला भने वर्ल्ड और ग्लोबल लगाउनु होला। ठिक छ? कन्फ्युजन क्लियर भयो साथीहरू? कन्फ्युजन क्लियर भयो कि नै?
हो सर, भयो।
सर।
ल, ठिक छ। अर्को।
सर, त्यहीमा पेन्डेमिक भनेकै लङ जियोग्राफिकलमा त्यो फैलिनु, त्यहाँ लेखेकै छ कि वर्ल्ड अर ग्लोबल, त्यो मतलब विश्वभरिमा त्यो फैलिनुलाई नै भनिन्छ नि पेन्डेमिक। यो कन्टिनेन्टहरू त हुँदैन त।
ल, ठिक छ। तर अल दिएको खण्डमा के लगाउनु होला भने अल लगाउनु होला। पुरा विश्व, पुरा देशभरि नै फैलिहाल्यो। कन्टिनेन्ट, एउटा कन्टिनेन्टमा त कतिवटा देश हुन्छ त? त्यसले हामी के गर्न, एउटा कन्टिनेन्टमा जस्तै सातवटा महादेश छ, कन्टिनेन्ट महादेश भयो, एउटा महादेशमा त कतिवटा देश छ त? त्यो देशहरूमा फैलियो भनेको त एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा नि फैलिहाल्यो। त्यो के हुन्छ भने पेन्डेमिक हुन जान्छ। तर हामीलाई यदि अप्सनमा अल दिएको छैन भने त्यति बेला हामी वर्ल्ड और ग्लोबल लगाउँछौँ। ल, हामीलाई ठिक छ। कहिले सोधिन्छ polio is a example of त? पोलियो हामी के को इक्जाम्पलमा पढेको थियो साथी?
स्पोरेडिक।
ल, एकछिन है।
पोलियो एपिडेमिकमा छ।
लगाउनु त। के भन्छ भने polio is a example of sporadic। तर यदि एउटा पनि इफ क्वेसनमा दिएको छ, if one case of polio seen in Rautahat, then that is outbreak P1 yeah epidemic P2। ठिक छ। जस्तै हेर्नु, क्वेसनमा हाम्रो के हुन्छ भने दुई किसिमको क्वेसन आइदिन्छ। Polio is an example of, ल, क्वेसन एमा छ आउटब्रेक, पेन्डेमिक, इपिडेमिक। ल, ठिक छ। पहिला ल, अब अर्को क्वेसन लेख्छ। अर्को क्वेसन के छ भने if one case of polio is seen in KTM Valley, then that is एमा स्पोरेडिक, बीमा आउटब्रेक, सीमा पेन्डेमिक र डीमा इपिडेमिक। ल, अब भन्नु त साथीहरू, एक नम्बर र दुई नम्बरमा के हुन्छ? Polio is an example of के दियो भने polio is an example of sporadic, Outbreak, pandemic र इपिडेमिक।
Sporadic.
के हुन्छ?
स्पोरेडिक।
स्पोरेडिक। हामी स्पोरेडिकमा के के पढेका थियौँ? टिआरपिएच पढेको थियो नि त। टिआरपिएच, टिटानस, रेबिज, पोलियो र हर्प्स। के भयो यो? यति स्पोरेडिक भयो। तर if one case of polio seen in KTM Valley, then that is के हुन जान्छ भने पी1मा हामी आउटब्रेक लगाउँछौँ, र P2मा इपिडेमिक। किन? केही रिजन छ? थाहा छ साथीहरू केही रिजन?
सर, यहाँ स्पेसिफिक क्षेत्र तोकेको छ नि त।
अरू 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 कुरा?
अनि अनयुजुअल छ अनि एउटा स्पेसिफिक ठाउँ छ त्यसैले।
ल, एउटा मेन हेर्नु, मेन पोइन्ट के छ भने clearly excess than expectation. Expectation भन्दा के हुन्छ भने बढी। जस्तै हेर्नु त, पोलियोको लास्ट लास्ट सिन कहिले देखाएको परेको थियो? लास्ट केस अफ पोलियो कहिले सिन भएको थियो? 2010मा भनेको थियो नि त, रौतहटमा देखा परेको थियो लास्ट केस अफ पोलियो। अनि हेर्नु, लास्ट केस अफ पोलियो 2010मा देखा परेको थियो, 16 वर्ष भइहाल्यो। तब हाम्रो त एक्सपेक्टेसन के भइहाल्यो छ? पोलियोको केस जिरो भइहालेको छ कि नै? हो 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 गर्नु न अलि, अनि भन्छु के।
हो सर, हो हो।
मतलब के भयो भने एक्सपेक्टेसन त हाम्रो जिरो भइहालेछ, 2010देखि त एउटा पनि केस देखाएको छैन। तर यो अहिले एउटा पनि देखिहाल्यो भने त्यो के भइहाल्यो भने आउटब्रेक नत्र इपिडेमिकमा जान्छ, किनभने एक्सपेक्टेसन भन्दा बढी भइहाल्यो, क्लियरली एक्सेस then expectation. त हेर्नु, आउटब्रेकलाई के भनिन्छ भने, आउटब्रेक हाम्रो छुटेको रहेको छ, क्लियरली एक्सेस then
जति सम्भावना त्योभन्दा पनि बढी भइहाल्यो त्यसलाई नै भन्छ आउटब्रेक।
सर, सुनिरहेको छैन।
के?
सर, म्युट भयो कि क्या हजुरको? सुनिरहेको छैन सर।
ल, एकछिन है, यहाँ के भन्छ, बिरामी आएर अनि त्यो भएको हो क्या।
लाग्छ।
ल हेर्नु, आउटब्रेक के भनिन्छ भने इपिडेमिक र आउटब्रेकमा के फरक छ भने clearly excess than expectation for short period of time. Short period of time त हाम्रो आउटब्रेकमा थियो, इपिडेमिकमा थिएन। सर्ट पिरियड अफ टाइम त इपिडेमिकमा थिएन, तर आउटब्रेकमा यदि भनिदिन्छ नि clearly excess than expectation for short period of time in well defined geographical एरियालाई के भनिन्छ भने आउटब्रेक भनिन्छ।
थिएन।
यस्तै हो पोलियो केसमा। यो के हुन्छ, सर्ट पिरियड अफ टाइममा एउटा केस देखा परिदिन्छ, होइन, सर्ट मतलब एउटा केस देखा परिदिन्छ कि त्यसले के भनिन्छ भने आउटब्रेक भनिन्छ। यदि अप्सनमा आउटब्रेक छैन भने हामी के लगाइदिन्छौँ भने इपिडेमिक लगाउँछौँ। ल ठिक छ है साथीहरू। ल ल ठिक छ है साथीहरू, अलि बिचमा डिस्टर्ब भयो। यो इपिडेमियोलोजिकल इन्भेस्टिगेसन पढ्छौँ। अब इपिडेमियोलोजिकल इन्भेस्टिगेसनबाट धेरै पटक क्वेसन सोधेको छ। इपिडेमियोलोजिकल इन्भेस्टिगेसनबाट के गरेको छ भने धेरै पटक क्वेसनहरू सोधेको छ। ल आज स्लो भयो जस्तो छ। 2081, 79, 78, 77 पछि पछितिर नै के इपिडेमियोलोजिकल इन्भेस्टिगेसनबाट क्वेसनहरू सोधेको छ। ल ठिक छ। इपिडेमियोलोजिकल इन्भेस्टिगेसन भनेको के हो भनेको कुनै पनि क्षेत्रमा यदि इपिडेमिक भयो, कुनै एउटा आउटब्रेक इपिडेमिकको कारण, स्रोत, सङ्क्रमणको माध्यम, प्रभावित जनसङ्ख्या र नियन्त्रणका उपाय पत्ता लगाउन गरिने व्यवस्थित अनुसन्धानलाई के भनिन्छ भने इपिडेमियोलोजिकल इन्भेस्टिगेसन भनिन्छ। जस्तै ल नेपालगञ्जमा के भयो भने डायरियाको के भयो भने इपिडेमिक भयो, डायरियाको इपिडेमिक भयो। ल एकछिन है साथी, अलि डिस्टर्ब। ल है साथीहरू, अलिक बिरामी आएर नि के हुन्छ कि क्वार्टरमा बस्दाखेरि त्यस्तै हुन्छ। ल ठिक छ। के हो भने इपिडेमियोलोजिकल इन्भेस्टिगेसन के हुन्छ भने कुनै एरियामा जस्तै नेपालगञ्जमा नि केस केहीको महामारी भयो, बढी केस देखा पर्यो, डायरियाको बढी केस देखा पर्यो, कोभिड-19को केस बढी देखा पर्यो भने त्यति बेला के हुन्छ भने एउटा सिस्टमेटिक तरिकाले त्यसको इन्भेस्टिगेसन गर्नु, त्यसको म्यानेजमेन्ट गर्नुलाई के भनिन्छ भने इपिडेमियोलोजिकल इन्भेस्टिगेसन भनिन्छ। त्यो अब रोग कहाँबाट सुरु भयो, कहिलेदेखि सुरु भयो, साँच्चीकै त्यो छ कि नै, के भन्छ त्यो साँच्चीकै महामारी छ कि नै, त्यसलाई के भनिन्छ भने त्यो पत्ता लगाउनको लागि गरिने इन्भेस्टिगेसनलाई इपिडेमियोलोजिकल इन्भेस्टिगेसन भनिन्छ। हेर्नु, अब हाम्रो इक्जामतिर के सोध्ने गर्छ भने apex body of epidemic disease with vector borne disease EDCD। यो भेक्टर बर्न डिजिज र इपिडेमोलोजीको एपेक्स बडी कुन हुन्छ? इडिसिडी। इडिसिडी भनेको के हो थाहा छ साथीहरू?
हजुर सर।
इडिसिडी भनेको के हो? इडिसिडीको पूर्ण रूप हाम्रो समुदायमा कुनै इपिडेमिक डिजिज महामारी फैल्यो नि त्यसको एउटा के हुन्छ भने माथिल्लो, सबैभन्दा माथिल्लो तह हुन्छ के, सबैभन्दा माथिल्लो तह हुन्छ। त त्यो के हो भनेको इडिसिडी। इडिसिडी भनेको के हो भने हामी मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनको अर्गानोग्राममा पढेको होला इडिसिडी। इडिसिडी भनेको के? Epidemiology and disease control, epidemiology and disease control division.
Epidemiology and disease control division होइन सर?
महाशाखा भनिन्छ। महामारीको के गर्ने भने महामारी र त्यसबाट लाग्ने रोगहरूको नियन्त्रण गर्ने महाशाखा, त्यो के भयो भने एपेक्स बडी। र कतिवटा स्टेप हुन्छ इपिडेमियोलोजिकल इन्भेस्टिगेसनको? कतिवटा स्टेप हुन्छ साथीहरू? 10वटा हुन्छ। कतिवटा? 10वटा स्टेप्स हुन्छ, 10वटा स्टेप हुन्छ। फर्स्ट स्टेप के हुन्छ भने भेरिफिकेसन अफ डायग्नोसिस। के हुन्छ भने first step verification of diagnosis. तर इपिडेमियोलोजिकल इन्भेस्टिगेसनमा मान तपाईँ के हुन्छ भने बोहराजी हुनुहुन्छ नेपालगञ्जबाट, नेपालगञ्जको कुनै पालिकामा के भयो भने नेपालगञ्जतिरको कुनै पालिकामा इपिडेमियोलोजिकल के भयो भने इपिडेमिक्स भयो। अनि त्यहाँबाट के हुन्छ भने माथिल्लो तहबाट आउँछ त्यो गर्नको लागि, निरीक्षण गर्नको लागि, इन्भेस्टिगेसन गर्नको लागि। त एज अ तपाईँ त्यहाँको के हुनुहुन्छ भने हेल्थ पोस्टमा एज अ एचए काम गर्दै हुनुहुन्छ भने तपाईँको के काम हुन्छ र त? यस्तै एकचोटि क्वेसन आएको थियो कि हाम्रो लोकसेवामा, role of health worker or HA in epidemiological investigation. A नम्बरमा छ, ए नम्बरमा थियो ओन्ली पार्टिसिपेसन, बी नम्बरमा थियो ट्रिटिङ पेसेन्ट अर केस। त हामी के लगाउँछौँ? ओन्ली पार्टिसिपेसन लगाउँछौँ। हामीले इपिडेमियोलोजिकल इन्भेस्टिगेसन गर्दाखेरि त्यति बेला के गर्छौँ भने ट्रिट गर्दैनौँ के, पेसेन्टले के गर्दैनौँ भने ट्रिट गर्दैन, त्यति बेला उपचार गरिँदैन। त्यति बेला के हुन्छ भने उपचार गरिँदैन। ठिक छ, यो कुरा बुझ्नु होला। ल, अनि इपिडेमियोलोजिकल इन्भेस्टिगेसन गर्ने बेलामा फर्स्ट वर्क के हुन्छ? First work during epidemiological investigation के हुन्छ साथीहरू? Team building. पहिला टिम बनाउनु पर्छ। यो गयो हावातालमा गएर एकजना गएर दुईजनाले गएर गएर के हुन्छ भने इपिडेमियोलोजिकल इन्भेस्टिगेसन गर्न सक्दैन। पहिला प्रोपर टिम बनाउनु पर्यो। के गर्नु बनाउनु पर्यो भने पहिला प्रोपर टिम बनाउनु पर्यो। ठिक छ। ल, अब यसको अब्जेक्टिभहरू, अब्जेक्टिभ अफ इपिडेमियोलोजिकल इन्भेस्टिगेसन। यसको अब्जेक्टिभहरू के हुन्छ भने रोगको परिमाण र वितरण पत्ता लगाउने टाइम, प्लेस र पर्सन अनुसार। अर्को रोगसँग सम्बन्धित जिम्मेवार अवस्था तथा रिस्क फ्याक्टर पत्ता लगाउने। अर्को रोगको cause, source, mode of transmission के हो त्यो पत्ता लगाउने। अर्को के हुन्छ भने भविष्यमा पुनः महामारी हुन नदिन प्रिभेन्सन र कन्ट्रोल रिकमेन्डेसन दिने नै के हो भने यसको अब्जेक्टिभ हो। ठिक छ, बुझ्नुभयो साथीहरू? ल, अब के जान्छौँ भने यसको स्टेप्स अफ इपिडेमियोलोजिकल इन्भेस्टिगेसन कतिवटा हुन्छ? 10वटा हुन्छ। ठिक छ। फर्स्ट नम्बरमा के हुन्छ भने भेरिफिकेसन अफ इपिडेमिक। पहिला आफू भेरिफाई हुनु पर्यो कि त्यो के हुन्छ भने इपिडेमिक छ कि नै। त्यसपछि कन्फर्म गर्नु पर्यो कि हो वास्तवमा हो इपिडेमिक छ। First step of epidemiological investigation. ठिक छ। ल, भेरिफिकेसन अफ इपिडेमिक हुन्छ। त्यसपछि के हुन्छ भने confirmation of occurrence of epidemic. Verification of epidemic भनेको के? रोग रिपोर्ट गरिएको रोगको वृद्धि वास्तवमा इपिडेमिक हो कि होइन जाँच गर्ने, हालको केसहरूलाई सामान्य अपेक्षित केससँग तुलना गर्ने। अर्को confirmation of occurrence of epidemics भनेको के हो भने रोगको डायग्नोसिस पुष्टि गर्ने, आवश्यक परे क्लिनिकल इक्जामिनेसन तथा ल्याबोरेटरी टेस्ट गर्ने, वास्तवमा आउटब्रेक या इपिडेमिक भएको के गर्ने भनेको पुष्टि गर्ने, कन्फर्म गर्ने। अब इपिडेमिक हामी कसरी भन्छौँ? पहिले के गर्छौँ भने वास्तवमा पहिलादेखि के छ भने पहिलाभन्दा अहिले बढी केस देखेको छैन, त्यसैले यदि बढी छ भने हामी भेरिफाई गर्छौँ इपिडेमिक छ। त्यसपछि के हुन्छ भने अब रोगको डायग्नोसिस पुष्टि गर्छौँ कन्फर्म गर्नको लागि के को इपिडेमिक छ भनेर। अब जस्तै डायरिया भयो त डायरिया त धेरै केसमा नि डायरिया हुन सक्छ नि त, तर हामीले के हुनु पर्यो भने कन्फर्म हुनु पर्यो कि के को त्यो रहेको छ। ठिक छ। अर्को के छ भने define the population and at risk, रोगको जोखिम रहेको जनसङ्ख्या पहिचान गर्ने, प्रभावित क्षेत्रको म्याप प्राप्त गर्ने, जनसङ्ख्याको गणना गर्ने, हाई रिस्क ग्रुप के गर्ने भनेको पहिचान गर्ने। त्यो के भयो भने डिफाइन पपुलेसन एट रिस्क। यसको बारेमा हामी यहाँ तल दिएका छौँ कि यही कुराहरूलाई तल यहाँ डिस्क्राइब गरेको छ कि तल यहाँ डिस्क्राइब गरेको छ। Confirm the diagnosis of disease, use clinical examination, laboratory test necessary, define population and रिस्कमा के छ भने रोगको जोखिममा रहेको जनसङ्ख्या पत्ता गर्ने, कहाँ रोग लागेको छ त्यसको त्यो एरियाको म्याप पत्ता लगाउने। अर्को के भन्छ भने जनसङ्ख्या गणना गर्ने र त्यसको हाई रिस्क ग्रुप के छ भने त्यो पहिचान गर्ने। इङ्ग्लिसमा छ, यसै लेख्नु होला, म नेपालीमा भनिदिइरहेको छु। अर्को rapid search for all cases and characteristics, मतलब भएका र नयाँ केसहरू खोज्ने। के हुन्छ भने भएका र नयाँ केसहरू खोज्ने, त्यसको मेडिकल सर्वे तथा हाउस टु हाउस भिजिट गर्ने, मेडिकल सर्वे तथा हाउस टु हाउस भिजिट गर्ने। हामी भन्नु त साथीहरू, best method of community diagnosis in Nepal के हुन्छ? के हुन्छ?
House to house visit.
ल ल, अरू साथीहरूको नि आओस्, भन्नु त साथीहरू।
Household method.
House hold method, ठिक छ। House to house visit method yeah house hold method, ठिक छ। Best method of community diagnosis in Nepal, ठिक छ। यस्तै मात्र best method of community diagnosis सोधियो भने हामी के लगाउँछौँ? नआएका साथीहरूले कमसेकम पहिलाको नोट हेर्नु, पहिलाको क्लासहरू हेर्नु, बुझ्नुभयो? छुटेको साथीहरूले best method of community diagnosis हामी पिआरए पढेका थियौँ नि त, participatory rural appraisal. Best method of community diagnosis in emergency के हुन्छ भने आरआरए। हेल्थ वर्कर एक्टिभ केमा हुन्छ भने आरआरए हुन्छ भने कम्युनिटी पिपुल एक्टिभ कुनमा हुन्छ भने पिआरएमा हुन्छ। सबै डिस्कस गरिसकेका थियो। ल ठिक छ। अब अर्को के छ भने डाटा कलेक्सन एन्ड एनालाइसिस।
केस तथा एक्सपोजर सम्बन्धी तथ्याङ्क सङ्कलन गर्ने, टाइम, प्लेस र पर्सन अनुसार विवरण तयार गर्ने, आवश्यकता अनुसार के गर्ने भनेको टेबल, ग्राफहरू, इपिडेमिक कर्भहरू, म्यापहरू के गर्ने भने बनाउने। अर्को के छ भने फर्मुलेसन अफ हाइपोथेसिस, सम्भावित कारणको हाइपोथेसिस बनाउने। यसमा सम्भावितको सोर्स, त्यसको मोड अफ ट्रान्समिसन, त्यसको रिस्क फ्याक्टरहरू के छ, त्यो के गर्ने भनेको पहिचान गर्ने। अर्को के छ भने टेस्टिङ अफ हाइपोथेसिस, बनाइएको हाइपोथेसिस सही छ कि छैन परीक्षण गर्ने, एक्सपोज र नन एक्सपोज समूहमा के गर्ने भनेको तुलना गर्ने। अर्को के छ भने evaluation of ecology factor। Evaluation of ecology फ्याक्टरमा के छ भने पर्यावरणीय या वातावरणीय फ्याक्टर अध्ययन गर्ने, जस्तै पानीको आपूर्ति, केही सरसफाइ छ कि त्यहाँ के हुन्छ भने पर्सनल हाइजिन मेन्टेन भएको छैन कि कुनै क्लाइमेट चेन्ज भएर भएको हो कि किन वेस्ट डिस्पोजलहरूले गर्दा हो या कि भेक्टरहरूले गर्दा हो, त्यो के गर्नुपर्छ भने पहिचान गर्नुपर्छ। र 9 नम्बरमा के छ भने further investigation of population and risk, प्रभावित तथा जोखिममा रहेका जनसङ्ख्याको के गर्ने भनेको सर्भिलेन्स जारी राख्ने, नयाँ केस खोज्दै गर्ने, थप रिस्क फ्याक्टरहरू पहिचान गर्ने, रोग फैलावटबाट के गर्ने भनेको मोनिटर गर्ने। र अर्को के छ भने फाइनल स्टेप के छ भने first step the verification of diagnosis, last step के छ भने reporting, recording and recommendation। Final investigation report तयार गर्ने, फाइन्डिङ, सोर्स र मोड अफ ट्रान्समिसन उल्लेख गर्ने, प्रिभेन्सन तथा कन्ट्रोलका रिकमेन्डेसन दिने। यो के भयो भने रिपोर्टिङ, रेकर्डिङ र रिकमेन्डेसनमा पर्छ। ठिक, यो बुझ्नुभयो कि नै साथीहरू? कोही त हजुर।
सर। यो 7 नम्बरको टेस्ट अफ हाइपोथेसिस एकचोटि बुझाइदिनु न।
हेर्नु, हामी त हेर्नु हाइपोथेसिसहरू र हेर्नु, एउटा त हाइपोथेसिस बनाउँछौँ पहिला। हामी हाइपोथेसिस के को आधारमा बनाउँछौँ? सम्भावित कारणको हाइपोथेसिस बनाउँछ कि हाइपोथेसिस के हुन्छ एउटा मतलब त्यो एउटा कुनै रोग फैलिएको छ नि, त्यो रोग फैलिएको मुख्य कारणहरू के के हुन सक्छ, मुख्य स्रोत के छ, मुख्य त्यो के कुन माध्यमले ट्रान्समिसन भएको छ, त्यसका रिस्क फ्याक्टरहरू के का छ, त्यो अनुसारमा त्यो हाइपोथेसिस एउटा बनाउँछौँ। तर त्यो हाइपोथेसिस बनाइएको छ, त्यो हाइपोथेसिसलाई के गर्ने भने परीक्षण गर्ने, टेस्टिङ अफ हाइपोथेसिस, परीक्षण गर्ने। कसरी परीक्षण गर्ने? जस्तै अब मान तपाईँ बसेको ठाउँमा भने टाइफाइडको के भयो भने इपिडेमिक भयो, टाइफाइडको इपिडेमिक भयो। तब हामी त बनाएको छ नि सोर्स, मोड अफ ट्रान्समिसन र रिस्क फ्याक्टर त हामी फर्मुलेसन गरेको छौँ हाइपोथेसिसमा। अब जस्तै मान कि बिरिसनाजीलाई टाइफाइड लाग्यो र बिरिसनाजीको साथीलाई टाइफाइड लागेको छैन, त त्यो दुवैजनामा के गरेर कम्पेयर गरेर केसमा टाइफाइड लागेको छ भने के कस्ता लक्षणहरू देखा परेको छ, यो बिरिसनाजीले कहाँबाट पानी खानु भएको थियो, बिरिसनाजीमा कसरी सर्यो, बिरिसनाजीमा के का रिस्क फ्याक्टरहरू रहेका छ, त्यो कुरा हामी अध्ययन गर्छौँ। अर्को तपाईँको साथीमा जहाँ के गरेको छ भने रोग देखा परेको छैन, त किन रोग देखाएको परेको छैन त तपाईँको साथी के भन्छ त म के भन्छ बोइल गरेर पानी खाएको थियो, म यताउताबाट पानी खाएको थिएन, फेको ओरल के हुन्छ भने हाम्रो ट्रान्समिसन भएको थिएन, मेरो पर्सनल हाइजिन मेन्टेन भएको थियो। त्यही कुरालाई के गर्छ भने कम्पेयर गरेर र हाइपोथेसिसलाई के गर्छ भने टेस्ट गर्छ। एउटा एक्सपोज भएको ग्रुप जसमा के भएको छ भने त्यो रोग लागेको छ र एउटा नन एक्सपोज भएको ग्रुप जसमा रोग लागेको छैन, त्यसलाई कम्पेयर गरेर के गरिन्छ भने हाइपोथेसिसलाई टेस्टिङ गरिन्छ। ल कृष्णाजी, अझै पनि कन्फ्युजन छ भने भन्नुहोला।
बुझेँ सर, बुझेँ।
ल ठिक छ। यो के हुन्छ भने यो नि धेरै इम्पोर्टेन्ट टपिक हो, पढ्नु होला इन्भेस्टिगेसन। ल अब अर्को के पढ्छौँ भने हामी स्क्रिनिङ। स्क्रिनिङ भनेको के हो साथीहरू भनिदिनु त।
कुनै पनि कम्युनिटीमा भएको इन्फेक्टेड डिजिजलाई चाहिँ ऱ्यापिडली डायग्नोसिस गर्ने प्रोसेस।
के भन्नुभयो एकचोटि अझै भन्नु त।
टेस्ट गर्ने हो ग्रुप अथवा सिङ्गलमा।
अझै।
कम्युनिटीमा भएको इन्फेक्टेड डिजिजलाई चाहिँ ऱ्यापिडली डायग्नोसिस गर्ने प्रोसिडर।
ल एकदम राम्रो। यो नि कहिले कहिले सोधेको छ भने स्क्रिनिङबाट हेर्नु धेरै सानो टपिक हो तर हरेक बार के गरेको छ भने सोध्ने गरिरहेको छ। 2080तिर, 79, 78, 75, सायद 76मा थियो कि नै, 73तिर के गरेको छ भने यसबाट स्क्रिनिङबाट सोधेको छ के प्रिभियस इयर क्वेसन। ल, स्क्रिनिङ भन्नाले के भनिन्छ भने कुनै रोग वा डिफेक्टको लक्षण नदेखिएका एपेरेन्टली हेल्दी व्यक्तिहरूमा टेस्ट, इक्जामिनेसन वा अन्य प्रोसिजर प्रयोग गरी नचिनिएको रोगको सम्भावित पहिचान गर्नु हो। मतलब के हुन्छ भने स्क्रिनिङ कस्ता व्यक्तिलाई गरिन्छ भने कुनै रोगमा एपेरेन्टली हेल्दी पिपुल, मतलब के हुन्छ भने त्यहाँ उसमा रोगको सम्भावना छ तर रोगको लक्षणहरू देखा परेको छैन। ल ठिक छ। जस्तै मान कि हामी अहिले भर्खर कुरा गर्यो नि कि ल कृष्णजीले के गर्यो भने टाइफाइड देखा पर्यो, के टाइफाइड देखा पर्यो त त्यो अब टाइफाइड देखा पर्यो भने त हामी त्यति बेला त के स्क्रिनिङ त गर्दैनौँ कृष्णजीमा, त्यति बेला इन्भेस्टिगेसन गर्छौँ। तर उहाँको के हुन्छ वरिपरिका मान्छेहरूमा लक्षण देखा परेको छैन, त्यति बेला के गर्छौँ भने हामी स्क्रिनिङ गर्छौँ। एपेरेन्टली हेल्दी पिपुलमा के गरिन्छ भने स्क्रिनिङ गरिन्छ, जहाँ रोग वा के हुन्छ भने केही लक्षण नदेखाएको व्यक्तिहरूमा। जस्तै हामी स्क्रिनिङ कस्ताहरूमा, जस्तो हामी प्याप स्मेयरहरू कुन डिजिजको लागि गर्छौँ?
Cervical cancer.
Cervical क्यान्सरहरू। जस्तै अर्को एड्सको लागि के गरिन्छ भने एलिसा टेस्टहरू गरिन्छ। प्रेसरको बिरामीहरूको लागि जस्तै हाम्रो के हुन्छ भने नसर्ने रोगको एउटा नसर्ने रोग पहिचान हुन्छ नि, फागुनमा मनाइन्छ कि यो नसर्ने रोगको के हुन्छ भने क्याम्पेनहरू फागुनतिर चलाइन्छ। त्यसमा के गरिन्छ, हामी घर घरमा गएर टोल टोलमा गएर के लिन्छौँ, प्रेसर लिन्छौँ, सुगर लिन्छौँ सबै मान्छेको। हेर्नु अगाडिदेखि प्रेसर भएको छ, जस्तै कि जोशीलाई के छ भने अगाडिदेखि डायबिटिज छ, त्यसमा हामी गएर ग्लुकोज टेस्ट गर्छौँ या के हुन्छ भने fasting blood sugar, random blood sugar गर्छौँ भने त्यो स्क्रिनिङमा परेन। तर अब के हुन्छ भने जस्तै अब जोशीका साथीहरू भयो या अर्को हाम्रो साथीहरू भयो, यहाँ उहाँहरूलाई के भन्छ भने लक्षण देखा परेको छैन। जस्तै अब रबिन, प्रियङ्का, ओसना, यो ओप्पोलाई पनि हेरिदिउँ, यिनीहरू के छ भने लक्षण देखा परेको छैन, डिजिज नै छैन, त्यस्ता व्यक्तिमा के गर्छौँ भने गएर हामी इन्भेस्टिगेसन गर्छौँ, त्यसलाई के भनिन्छ भने स्क्रिनिङ भनिन्छ। के भनिन्छ भने स्क्रिनिङ भनिन्छ। यो स्क्रिनिङलाई हामी के गर्नु होला भने डायग्नोस्टिक डायग्नोसिस भन्न सक्दैन, यो डायग्नोस्टिक टेस्ट होइन। हामी त एउटा सम्भावित हेल्दी पर्सनमा गरेका हुन्छौँ। यदि त्यहाँबाट स्क्रिनिङमा पोजिटिभ भयो भने हामी के गर्छौँ बल्ल इन्भेस्टिगेसनहरू गर्नको लागि पठाउँछौँ। स्क्रिनिङ पोजिटिभ आएपछि रोग निश्चित भएको मानिँदैन, त्यसपछि हामी के गर्नुपर्छ भने डायग्नोस्टिक इभालुएसन गर्नुपर्छ। यो के हो भने सरल अर्थमा एपेरेन्टली हेल्दी पिपुलमा रोग खोज्ने एउटा के हो भने एक्टिभ प्रोसेस नै के हो भने स्क्रिनिङ हो। ठिक छ। यहाँबाट के सोधेको छ भने स्क्रिनिङ, क्राइटेरिया फर स्क्रिनिङ र कुनै र डिजिजको लागि स्क्रिनिङ टेस्ट के के गरिन्छ। जस्तै कमनली युज क्राइटेरिया के हो भने the disease should be important public health problem, रोग महत्त्वपूर्ण पब्लिक हेल्थ प्रब्लम हुनुपर्छ। रोगको रिकोनाइजेबल लेटेन्ट र अर्ली सिम्टोमेटिक स्टेज हुनुपर्छ। रोगको नेचुरल हिस्ट्री पर्याप्त रूपमा बुझिएको हुनुपर्छ। A suitable screening test should be available, उपयुक्त स्क्रिनिङ टेस्ट उपलब्ध हुनुपर्छ। अर्को के हुन्छ भने टेस्ट सिम्पल, सेफ, रिलायबल र एक्सेप्टेबल हुनुपर्छ। यो भयो क्राइटेरियामा। अर्को के हुन्छ भने there should be an agreed cut off value for the test, उपयुक्त कट अफ भ्यालु हुनुपर्छ कि। जस्तै हामी के गर्छौँ, रेन्डम ब्लड सुगरहरू सुगर चेन्ज चेक गर्न जान्छौँ भने आरबिएसको रेन्डम ब्लड सुगरको कट अफ भ्यालु कति हो साथीहरू भन्नु त?
90देखि 140।
अनि यो के आरबिएस हो कि एफबिएस हो?
RBS, random blood sugar.
ठिक छ। रेन्डम ब्लड प्रेसरको कट अफ भ्यालु 90देखि 140 भइहाल्यो। अब हामी के गर्छौँ, अब 140भन्दा माथि गयो भने के भन्छौँ कि अहिले डायबिटिज मेलाइटसको के हुनुहुन्छ भने जोखिममा हुनुहुन्छ। हामी फिक्स त भन्न सक्दैनौँ, स्क्रिनिङमा हामी फिक्स कहिले पनि भन्दैनौँ, किनभने डायग्नोस्टिक टेस्ट छैन।
त्यहाँ के हुनु पर्यो भने कट अफ भ्यालु हुनु पर्यो। अर्को कुरा के छ भने an effective and acceptable treatment should be available। प्रभावकारी तथा स्वीकार्य ट्रिटमेन्ट उपलब्ध हुनुपर्छ। डायग्नोसिस तथा ट्रिटमेन्टका लागि आवश्यक फेसिलिटी उपलब्ध हुनुपर्छ। जस्तै अब स्क्रिनिङ गरिदियो, अब हामीले कसैले भनिदिन्छौँ कि के भन्छ भने जस्तै अब प्याप स्मियर गयो या भिआइए टेस्ट गर्यो। भिआइए टेस्ट कुन डिजिजमा गरिन्छ? बोलो बोलो, भिआइए टेस्ट कुन डिजिजमा गरिन्छ? भिआइए टेस्ट पनि प्याप स्मियर पनि सर्भाइकल क्यान्सरमा गरिन्छ क्या। अब त्यो भिआइए टेस्ट प्याप स्मियर गर्यो, त्यति बेला यदि स्क्रिनिङ पोजिटिभ भइहाल्यो हामी के गर्छौँ? त्यसको डायग्नोसिस र ट्रिटमेन्टको लागि पनि अगाडि एभाइलेबल गराउनु पर्यो। माथिल्लो तहमा के गर्नु पर्यो भने समन्वय गरेर पठाउनु पर्यो। अर्को कुरा के, प्रारम्भिक अवस्थामा उपचार गर्दा पछिल्लो अवस्थाभन्दा राम्रो आउटकम प्राप्त हुनुपर्छ। स्क्रिनिङको कस्ट र बेनिफिट बिच इकोनोमिक के हुनुपर्छ भने ब्यालेन्स हुनुपर्छ। यो के हो, यसको क्राइटेरियाहरू भयो। अब के पर्छ भने common disease condition for screening के हुन्छ भने कमन डिजिजहरू स्क्रिनिङको लागि के के छ भने जस्तै अब हाम्रो इक्जाममा सोधिन्छ most economical and best effective screening के हुन्छ भने high risk screening। High risk screening भनेको के हो साथीहरू, बुझ्नुभयो कि नै? हाई रिस्क स्क्रिनिङ के हो?
जसलाई हुने बढी चान्सेस हुन्छ त्यही नै high risk।
High risk screening जस्तै अब के हुन्छ भने पाठेघर मुखको क्यान्सर के हुन्छ भने कुनै पनि महिलामा के गरिएको छ भने पाठेघर फालिदिएको छ, या एज के हुन्छ भने 40 भन्दा माथि छ, या के हुन्छ भने मल्टिपरा मतलब पाँच वा पाँच चार पाँचवटा भन्दा बढी के भन्छ भने बच्चा जन्माएको छ, त्योहरू के हुन्छ भने हाई रिस्क स्क्रिनिङमा पर्छ। के हाई रिस्क स्क्रिनिङमा पर्छ, हाई रिस्क स्क्रिनिङमा पर्छ। त त्यस्ता व्यक्तिलाई हामी के गर्यो भने स्क्रिनिङ गर्यो भने इफेक्टिभ हुन्छ। ल जस्तै मानव प्रेसर छ, प्रेसर, अब प्रेसर गएर हामी फेरि ओप्पो A3 Oppo CPH नदेखाउनु न, पार्टिसिपेन्टहरूको नाम हेर्दाखेरि नाम देखाउनु पर्यो क्या, कि नाम भन्नलाई अलिक त्यो हुन्छ, इजी हुन्छ। ल जस्तै हामी के गर्छौँ भने स्क्रिनिङ गर्न गयो, ल प्रेसरको स्क्रिनिङ गर्यो, 6 महिनाको बच्चाको प्रेसर हेर्न थाल्यो, 6 वर्षको बच्चाको प्रेसर हेर्न थाल्यो, 10 वर्षको बच्चाको हेर्न थाल्यो, 16 वर्षको 15 वर्षको बच्चाको प्रेसर हेर्न थाल्यो, के त्यो इफेक्टिभ हुन्छ र त्यो स्क्रिनिङ?
हुँदैन सर।
कस्तोलाई हामी स्क्रिनिङ गर्नुपर्छ? ल प्रेसरको यदि बिरामीको लागि स्क्रिनिङ गरिरहेको छौँ भने कस्तो व्यक्तिलाई हामी स्क्रिनिङ गर्नुपर्छ? बोलो बोलो।
ओल्ड एजलाई बढी प्रायोरिटी दिने भनौँ न।
ओल्ड एजलाई बढी प्रायोरिटी दिने, 40 वर्षभन्दा माथिको लागि बढी प्रायोरिटी दिने। अनि अर्को कुरा के, अर्को कुरा यदि मोटो व्यक्तिहरू छ, ओबेसिटी व्यक्तिहरू छ, मोटोपाना व्यक्ति भएको व्यक्तिहरूले के गरिन्छ भने बढी प्रायोरिटी दिन्छ। ल ठिक छ। अब कहिले काहीँ सोधिन्छ कुनै कमन डिजिजहरू भनौँ र त्यसको स्क्रिनिङ टेस्ट के के गरिन्छ, जस्तै एड्समा इलिसा टेस्ट। यो इलिसाको फुल फर्म के हुन्छ साथीहरू भन्नु त एकजनाले। इलिसा टेस्टको नाम सुन्नु भएको थियो कि नै? फेरि कोही बोल्दैन।
सुनेको सर, सुन्न त। फुल फर्म
कुन डिजिजमा सुन्नुभएको थियो?
हजुर सर।
कुन डिजिजमा सुन्नु भएको थियो?
त्यो इन्भेस्टिगेसन हो, डिजिज होइन, इन्भेस्टिगेसन गर्छ एचआइभी एड्स लागेकोलाई।
मतलब कुन डिजिजमा सुन्नु भएको थियो, कुन डिजिजमा यो इन्भेस्टिगेसन सुन्नु भएको थियो?
HIV AIDS.
ल यो इलिसाको फुल फर्म लाइसेन्सतिर लोकसेवातिर के गर्छ भने सोधिदिन्छ के। इलिसाको फुल फर्म के गर्छ भने लाइसेन्सतिर कोलो रेक्टल क्यान्सर के गरिन्छ भने faecal occult blood test। Diabetes मेलाइटसमा हामी के गर्छौँ? आरबिएस या एफबिएस। ठिक छ।
इलिसाको फुल फर्म के हुन्छ भने enzyme link immunosorbent assay test. Enzyme link immunosorbent assay test भयो इलिसाको फुल फर्म, ठिक छ। सम स्क्रिनिङ टेस्ट जस्तै एड्समा कुन टेस्ट गरिन्छ त इलिसा टेस्ट, हाइपरटेन्सनमा बिपी म्यानेजमेन्ट, एनिमियामा हेमोग्लोबिन, सर्भाइकल क्यान्सरमा प्याप स्मेयर। अर्को कुरा के हुन्छ भने ब्रेस्ट इक्जामिनेसन गर्नको लागि के गरिन्छ? सेल्फ ब्रेस्ट इक्जामिनेसन गरिन्छ। छ। ल, यति कुरा लेखिदिनु होला। स्क्रिनिङबाट जान्नुपर्ने कुरा यति नै हो, ठिक छ। स्क्रिनिङबाट के गर्नुपर्ने, जान्नुपर्ने कुराहरू यति नै हो। एउटा के भन्छ, यो लेभल अफ प्रिभेन्सन पनि भनिदिन्छौ, लेभल अफ प्रिभेन्सन भनिदिन्छौ। अलि सानो नै छ, सानो होइन मतलब ठुलो छ, तर यो सबले बुझेको हुन्छ। कतिवटा हुन्छ प्रिभेन्सनको लेभल, कतिवटा हुन्छ साथीहरू?
चारवटा।
कुन कुन हुन्छ भन्नु त?
Primordial, primary, secondary, tertiary.
Primordial, primary, secondary र के टर्सियरी, ठिक छ। यसमा पहिला कतिवटा थियो? पहिला कतिवटा थियो साथीहरू लेभल अफ प्रिभेन्सन?
तिनवटा।
पहिला तिनवटा थियो, तिनवटा थियो के पहिला। अहिले न्युली के एड भएको छ?
प्रिमोर्डियल।
यदि अप्सनमा चार level of prevention, how many level of prevention सोध्यो भने हामी के लगाउँछौँ? P1मा चार लगाउँछौँ। तर कहिलेकाहीँ यदि पुरानो क्वेसनहरू राखिदियो नि त त्यहाँ तिनै हुन्छ कि। यदि चार अप्सनमा छैन भने हामी तिन अप्सनलाई के गर्छौँ भने प्रायोरिटी दुई गर्छौँ। न्युली एडेड कुन छ भने, न्युली एडेड कुन हो भनेको प्रिमोडियल हो, प्रिमोडियल हो। तर हामीले कहिले सोधिन्छ बेस्ट र इफेक्टिभ, बेस्ट र इफेक्टिभ प्रिभेन्सन कुन हो?
टर्सरी।
टर्सरी होइन, प्राइमरी। बेस्ट र इफेक्टिभ, बेस्ट र इफेक्टिभ, किनभने रिस्क फ्याक्टर प्रेजेन्ट हुन्छ त्यति बेला मान्छेलाई थाहा हुन्छ कि ल म अब मोटो भएँ, के भन्छ अब मोटो भयो चाहे अब त्यस्ता रिस्क फ्याक्टरहरू थाहा हुन्छ, त्यति बेला के गर्छौँ भने हामी आफ्नो प्रिभेन्सन अपनाउन थाल्यो भने हामी के हुन्छ भने त्यो डिजिजहरू रोग लाग्नबाट के हुन्छ भने बच्छौँ। बेस्ट, इफेक्टिभ र चिपेस्ट, बेस्ट, इफेक्टिभ र चिपेस्ट लेभल अफ प्रिभेन्सन सोध्यो भने हामी के लगाउँछौँ भनेको प्राइमरी प्रिभेन्सन। प्राइमरी प्रिभेन्सन मतलब के हुन्छ भने प्राइमोडियल प्रिभेन्सन भनेको के हो? रिस्क फ्याक्टर, व्यक्ति वा समुदायमा रिस्क फ्याक्टर नै विकास हुन नदिने रोकथामलाई के भनिन्छ भने प्राइमोडियल प्रिभेन्सन भनिन्छ। बुझ्नुभयो नि? रिस्क फ्याक्टर नै विकास नहुन दिनु, जस्तै बालबालिकामा हेल्दी लाइफस्टाइलको प्रवर्धन गर्नु, हेल्दी डाइट र फिजिकल एक्टिभिटी सम्बन्धी हेल्थ एजुकेसन, तम्बाकु र अल्कोहलको प्रयोग नगर्नु, ठिक छ। ल एउटा क्वेसन के सोध्छु साथीहरू, Don't use alcohol or smoking. ल अर्को स्टप अल्कोहल अर स्मोकिङ। यो कुन कुन प्रिभेन्सन हो साथीहरू? कुन कुन don't use alcohol र स्मोकिङ कुन प्रिभेन्सन पर्छ?
प्राइमरी।
हजुर,
प्राइमरी प्रिभेन्सन।
प्राइमरी। ल अरू साथीको primary, stop alcohol or smoking.
Stop.
Tertiary.
Tertiary.
Secondary.
अरू साथीहरूको नि आओस्। भन्नु भन्नु, कसैको नि राइट भएन के कन्फ्युजन छ?
सेकेन्डरी।
सेकेन्डरी हुने हो सायद।
प्राइमरी र प्रिमोडियलमा कुरा छ के साथीहरू, प्राइमरी र प्रिमोडियलमा कुरा छ, प्राइमरी र प्रिमोडियलमा कुरा छ, बुझ्नु होला।
दुई नम्बरमा चाहिँ।
Don't use alcohol or smoking, मतलब स्मोकिङ गर्नु हुँदैन, अल्कोहल गर्नु हुँदैन, मतलब जस्तै
त्यो त प्राइमोडियलमै पर्छ सर, किनभनेदेखि के अरे हामीले त्यो एडभर्टाइजहरू गर्छौँ नि, हो त्यसमा पनि त सुरुमा अवेरनेस गरे जस्तो हुन्छ नि त।
अहिले त्यो के गरेको छ, रिस्क फ्याक्टर डेभलप भएको छैन, त्यसले उसले के गरेको छ, स्मोकिङ अल्कोहल युज गरेको छैन, don't use गरेको छैन। तर अब जस्तै अब मैले मान मेनुका सिंहलाई भन्यो कि don't use smoking or alcohol, मतलब स्मोकिङ र अल्कोहल गर्नु हुँदैन, नगर्नु होला, मतलब मेनुकाजीले त गरेकै छैन, सुरु गरेको छैन। तर फेरि मेनुका सिंहलाई म भन्छु स्टप स्मोकिङ अर अल्कोहल, मतलब स्मोकिङ गरिराख्नु भएको छ, अल्कोहल खाँदै हुनुहुन्छ, त्यसलाई स्टप गरिदिनु, मतलब त्यो रिस्क फ्याक्टर सुरु भएको छ। यो स्टप अल्कोहल र स्मोकिङ भन्यो भने रिस्क फ्याक्टर सुरु भयो त त्यो के हुन जान्छ, प्राइमरी प्रिभेन्सन, प्राइमरी प्रिभेन्सन। तर यसमा के भनेको छ भने don't use alcohol smoke, risk factor develop हुनुभन्दा अगाडि नै हामी सचेत गराइदियो। यो के हो भनेको प्रिमोडियल प्रिभेन्सन, प्रिमोडियल प्रिभेन्सन। यस्ता कुराहरूमा कन्फ्युज नहुनु होला साथीहरू, यस्ता कुरामा कन्फ्युज नहुनु होला साथीहरू। र यस्ता कुराहरू साधै कोही कोहीले बताउँछ के, यस्ता कुरा साधै कोही कोहीले बताउँछ र यस्ता कुरामा के गर्नु होला भने कन्फ्युज नहुनु होला। ल क्लियर हुनुभयो जोशीजी, क्लियर हुनुभयो? अर्को कुन कुन साथीहरू हुनुहुन्थ्यो? टर्सियरीसम्म नि पुग्नु भएको थियो।
सर क्लियर भयो।
ल ठिक छ, ठिक छ मेनुकाजी, रक्सी सक्सी नखानु होला।
सर।
ल यस्तै जिस्केको होला, ठिक छ। यो बुझ्नुभयो भने के भयो भने चारवटा प्रिभेन्सन हुन्छ, के हुन्छ, चारवटा लेभल हुन्छ प्रिभेन्सनको, के हुन्छ प्रिमोडियल, प्राइमरी, सेकेन्डरी र टेर्सियरी, चारवटा हुन्छ। प्रिमोडियल प्रिभेन्सन भनेको व्यक्ति वा समुदायमा रिस्क फ्याक्टर नै विकास हुन नदिने रोकथामले के भनिन्छ प्रिमोडियल प्रिभेन्सन। जस्तै promoting healthy lifestyle in children, बालबालिकामा हेल्दी लाइफ प्रवर्धन गर्नु, हेल्दी डाइट र फिजिकल एक्टिभिटीबारे हेल्थ एजुकेसन दिनु, preventing tobacco or alcohol, creating smoke free environment, teaching school children healthy eating habit to prevent further obesity or hypertension। त्यो केमा पर्न जान्छ भने प्रिमोडियल प्रिभेन्सनमा। भने प्राइमरी प्रिभेन्सनमा के पर्छ भने रोग सुरु हुनुभन्दा अघि नै रोग लाग्न नदिने उपायलाई के भनिन्छ भने प्राइमरी प्रिभेन्सन भनिन्छ। के हुन्छ भने रिस्क फ्याक्टरहरू डेभलप भइहालेको हुन्छ। जस्तै यसको कतिवटा कम्पोनेन्ट हुन्छ, दुईवटा कम्पोनेन्ट हुन्छ। क्लास कति बजे छ? क्लास त अब 5-6 मिनट अझै, 5-6 मिनट अझै के, अब हामीलाई नि अहिले खानासाना खाएर 9 बजे पुग्नुपर्छ, ढिलो भयो। ल ठिक छ। प्राइमरी प्रिभेन्सन के भयो भने रोग सुरुभन्दा अघि नै रोग लाग्न नदिने, जस्तै कम्पोनेन्ट यसमा हेल्थ प्रमोसन र स्पेसिफिक प्रोटेक्सन पर्छ। हेल्थ प्रमोसनमा हामीले के याद गर्नु होला भने दुईवटा कुरा याद गर्नु होला, HEN, health education, environmental sanitation र न्युट्रिसनल प्रोग्राम। के भयो? हेल्थ एजुकेसन, इन्भाइरोमेन्टल सेनिटेसन र न्युट्रिसनल प्रोग्राम के भयो भने हेल्थ प्रमोसनमा पर्छ भने स्पेसिफिक प्रोटेक्सनमा जस्तै हामी खोपहरू लगाउँछौँ, safe water, sanitation, PPE, quarantine, use of mosquito net, use of seat belt, हामी गाडीहरू चलाउँदाखेरि सिट बेल्ट प्रयोग गर्नु, हेलमेटहरू लगाउनु। अनि के हुन्छ भने बच्चाहरूले खोप लगाउँछ, यो धेरै सोध्छ कि इम्युनाइजेसन, इम्युनाइजेसन कुन त्यो हो, यो लाइसेन्सको सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट हो। Immunization is which level of prevention? Primary, primordial, के भन्छ टर्सियरी, के हुन्छ त साथीहरू? Primary prevention. अर्को के छ भने सेकेन्डरी प्रिभेन्सन के छ भने रोगको प्रारम्भिक अवस्थामा पहिचान गरी प्रोम्प्ट ट्रिटमेन्ट गरेर प्रोग्रेसन र कम्प्लिकेसन रोक्ने उपायले के भनिन्छ भने सेकेन्डरी प्रिभेन्सन। यसमा के हुन्छ भने रोग लागिहालेको हुन्छ। सेकेन्डरी प्रिभेन्सनमा के हुन्छ भने रोग लागिहालेको हुन्छ, रोग लागिहालेको हुन्छ या रोग लाग्न के हुन्छ भने त्यो के बढी हाई रिस्क हुन्छ। यसमा के के गर्छ भने अर्ली डायग्नोसिसहरू, अर्ली डायग्नोसिस गर्ने, त्यसको के गर्ने भने ट्रिटमेन्ट गर्ने, जस्तै active case finding, sputum AFB test गर्छौँ, breast examination, screening, isolation, surveillance जस्ता कुराहरू भयो। सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट यसमा यो राख्नु होला, इन नेपाल टिबी र leprosy can be best prevented by early diagnosis and treatment।
हामीले गण्डकीको इक्जाम दिँदाखेरि यो क्वेसन हुबहु सोधेको थियो, हुबहु सोधेको थियो। हामी नेपालमा टिबी र लेप्रोसी कसरी प्रिभेन्ट गर्न सकिन्छ, कसरी गर्न सकिन्छ? कुनै पनि रोगको अर्ली पहिचान गर्यो र त्यो रोगको के गर्छ भने उपचार गर्यो भने के गरिन्छ भने त्यो प्रिभेन्ट, छिटै प्रिभेन्ट हुन सक्छ। अर्को टर्सियरी प्रिभेन्सन भनेको के हो? डिसेबिलिटीहरू नहोस्, कुनै पनि रोगको कारणले गर्दाखेरि डिसेबिलिटीहरू नहोस्, त्योबाट प्रिभेन्सन गर्नु। रोग विकास भइसकेपछि डिसेबिलिटी कम गरी अधिकतम फङ्सनल एबिलिटी पूर्ण स्थापित गर्नेलाई के भनिन्छ भने टर्सियरी प्रिभेन्सन भनिन्छ। जस्तै कुनै अरू रोगहरू गऱ्यो भने, जस्तै एक्सिडेन्टहरू भयो भने त के हुन्छ, खुट्टाहरू भाँच्छ, त्यति बेला हामी के गर्छौँ? बैशाखीहरू लगाउँछौँ। अनि के भयो भने कान सुन्न खराब भयो भने पुरै हियरिङ एडहरू लगाउँछौँ। त्यसपछि के हुन्छ भने हामीले बोल्दाखेरि के हुन्छ भने घाँटीहरू दुख्न थाल्यो, जस्तै लेरेन्जाइटिसहरूमा भोकल थेरापीहरू, जस्तै हामी के हुन्छ भोकल रेस्टहरू गर्छौँ, त्योहरू रिहेबिलेसनहरू, डिसेबिलिटी लिमिटेसन के भयो भने यो सबहरू टर्सियरी प्रिभेन्सनमा पढ्यो। यो तपाईँहरू के गर्नुभयो होला भने उता के कलेजतिर नि राम्रै पढ्नुभयो होला, यो त सिम्पल हो, त्यति आफै बुझिहाल्नुहुन्छ। ल बाँकी बरु अरू भोलि बेलुकाको क्लासमा गरौँला, बाँकी बेलुकाको क्लासमा गरौँला। अहिलेलाई यति नै राखौँ। अब मलाई नि अलि ढिलो भयो, फेरि अफिस जानुपर्छ। ल हस्, सबैजनामा धन्यवाद। ल साथीहरू, के हुन्छ भने आफ्नो कलेजमा, कलेजको ग्रुपमा यो ग्रुपको लिङ्क सेयर गर्न नबिर्स्नु होला, साथीहरूले जोइन गर्न नबिर्स्नु होला। ठिक छ, अहिलेलाई म यति नै राख्छु है साथीहरू, ढिलो हुन्छ अब। ल।
हस् सर, हस्।
ल ल, सबैजनामा धेरै धेरै धन्यवाद।
हस् सर, हजुरलाई नि धन्यवाद।